यो काट्ने कटर हो। ल आउनु। यो थ्रेसर नचाउँछन् अनि यो दाना गिराउँछन्।
तपाईँले कति कमाउनुहुन्छ यसमा यो काम गरेर?
यसमा हामीलाई 1.5 लाख पाइन्छ आइसी।
अनि यो गाडी जसको हो त्यो गाडीवालाले एक दिनमा कति कमाउँछ?
हजुर, एक दिनमा 80,000 कमाउँछ। चल्यो भने सिजनको एकदम धुनाधार चल्यो भने यसको 1 लाख हो। अनि खर्च पर्चा मिलाएर 80,000 बच्छ। नेपालको नवलपरासीमा पनि जान्छन् अनि चितवनमा, नेपालगञ्ज पनि। गेहूँ पनि काट्छ, धान पनि काट्छ, मकै पनि काट्छ, राजमा पनि काट्छ, भटवास पनि काट्छ, तिसी पनि काट्छ। त्यो तिसी हुन्छ नि, त्यो आलस, त्यो पनि काट्छ।
आलस। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालचित्र.कममा। अहिले हामी पर्सा जिल्लाको जिराभवानी गाउँपालिका वडा नम्बर 2 मा छौँ र पर्सा जिल्लामा अहिले किसानहरूले गहुँ खेती भित्र्याउने तयारी गरिराखेका छन्। विश्व नै कोरोनाबाट आक्रान्त बनिरहेको बेलामा पर्सा जिल्लाका किसानहरू भने गहुँ भित्र्याउन एकदम आतुर अवस्थामा छन्। पछिल्लो समय पर्सा लगायतका तराईका जिल्लाहरूमा यसरी गहुँ, धान लगायतका अन्य बालीहरू भित्र्याउन नयाँ नयाँ प्रविधिहरू पनि आइराखेका छन्। आज हामी त्यही एउटा नयाँ प्रविधिको बारेमा तपाईहरूलाई जानकारी दिँदैछौँ। आज हामी यो हार्भेस्टरमाथि छौँ। यो हार्भेस्टर चाहिँ खेतमै गहुँ काट्छ र खेतबाटै गहुँको दाना एकतिर, अरू पराल भुसा के के हुन्छ त्यो अर्कोतिर फालिदिन्छ। खासमा यसले कसरी गहुँ काट्छ, यो कतिको महँगो छ, यो कसरी चलाउनुपर्छ, नेपालमा आइसकेपछि किसानहरू कसरी लाभान्वित भएका छन् भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ। हामीसँग आज कुराकानी गर्नको लागि यो मेसिनका फोरम्यान राजु चौधरी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँबाट धेरैभन्दा धेरै जानकारी लिउँ।
अनि यसको बारेमा म बताउँछु के यो काट्ने कटर हो। अनि यो यसैपछि भित्र जान्छ अनि पछाडि ऊ छ के थ्रेसर, अनि दाबेर अनि टङ्कीमा दाना जान्छ अनि पछाडि भुसा फ्याँक्छ नि। अनि यहाँ आउनु, ल आउनु। अनि मसिनको यो लिभर छ के, यो लिभर हो, यो थ्रेसरको लिभर हो, यो दानाको लिभर हो, अनि यो कटरको लिभर हो।
के काम त्यसले के के काम गर्छ भनिदिनुहोस्।
यो थ्रेसर नचाउँछन् अनि यो दाना गिराउँछन्। यो कटरको हो के नचाउनेलाई कटर,
अनि काट्ने चाहिँ त्यो
काट्ने हो
तपाईँ कहाँ बस्नुहुन्छ?
यहाँ सिटमा। अनि यो स्टेर हजुर
अनि कतिजना चाहिन्छ यो चलाउन? यो चलाउन कतिजना चाहिन्छ?
3जना मात्रै
अरू कहाँ बस्छ त?
साइडमा, एक मान्छे यहाँ बस्छन् अनि एउटा यहाँ।
तपाईँको त अब चलाउने काम हुन्छ, अरूको के काम हुन्छ यहाँ?
मेरो काम त फोरम्यान हो, बनाउने काम के, ड्राइभर।
ए, अनि अरू चलाउने ड्राइभरको काम हुन्छ होइन?
हजुर हजुर।
अनि अरू बस्ने दुईजनाको काम के हुन्छ?
यहाँ लिभर एउटा मान्छेले गिराउँछन् उठाउँछन्, अनि यो मान्छे साइड बचाउँछन्, साइडमा खाल्टो हुन्छन् अनि बताउँछ। खाल्टो भए पनि यता खाल्टो छ, यता यो छ।
अनि गहुँ काटिसकेपछि नि त्यो गहुँ कहाँ जम्मा हुन्छ?
हजुर, यहाँ टङ्की छ के।
यहाँ छ टङ्की।
हजुर,
ए, त्यसमा कति हुन्छ यसको क्षमता, कति क्विन्टल अट्छ यसमा?
यसमा 18
अनि त्यो 18 क्विन्टल जम्मा भइसकेपछि के गर्ने?
धान यसमा आँट्छन् 15 क्विन्टल अनि गहुँ 18 क्विन्टल। अनि गहुँको वजन त धेरै हुन्छ नि त,
अनि यो चलाउन बनाउन कति गाह्रो हुन्छ?
धेरै गाह्रो हुनु के। अब चलाउँदा चलाउँदा त सजिलो हुन्छ नि त सिक्नलाई। अब धेरै दिमाग भए पनि त छिटो आउँछ, अनि मान्छेको धेरै दिमाग भए पनि त आउँदैन।
तपाईँ चाहिँ यो चलाउने भन्दा पनि यसलाई बनाउने काम गर्नुहुन्छ?
हजुर, म ट्र्याक्टर मिस्त्री हो क्या।
अनि चलाउनु पनि हुन्छ यो?
हजुर,
ए, तपाईँ घर कहाँ नि?
नलपरासी
अनि पर्सा जिल्लामा आउनुभयो कति भयो?
लगभग 5-6 वर्ष।
5-6 वर्ष भयो।
हजुर हजुर।
अनि हेर्दाखेरि कति ठुलो छ है यो मेसिन।
ठुलो त धेरै छ, लेकिन चलाउन मान्छेलाई एकदम सानो देखिन्छ क्या।
यो मेसिनको सबैभन्दा महत्त्वपूर्ण पार्ट कुन हो? एकदम इम्पोर्टेन्ट।
थ्रेसर हो यस।
थ्रेसर।
हजुर, त्यो दाउनलाई काम गर्छ कि।
के काम गर्छ त्यसले? ए, अनि यसले एक घन्टामा कति कट्ठा अथवा कति बिघा कति क्विन्टल काट्छ?
एक घन्टामा कमसेकम 1.25 बिघा काट्छ। अनि यहाँ पछाडि मेसिन छ कि यसको इन्जन,
त्यो पनि देखाउनु न हामीलाई।
हजुर, यो ट्रकको इन्जिन हो, 105 हर्स पावरको,
कति पावरको
105 हर्स पावरको के।
ट्रकको इन्जिन हो?
हजुर, 6 सिलिन्डरको हो। अनि यसको रेडी वाटर हो, पानी हाल्नलाई रेडी वाटर। अनि यो एयर क्लिनर, अनि यो साइलेन्सर, अनि यहाँ पछाडि यो टङ्की, यो पाइला फर्लेला, यो ठन्डा राखेर
पानी किन हाल्नुपर्ने? पानी हालेन भने के हुन्छ?
सिज हुन्छ नि त।
तातो र सिज भइहाल्छ।
यो छ नि यो पट्टा फिता, त्यसको काम के हो?
हजुर हजुर हजुर, त्यो मेन पाटा हो क्या, थ्रेसरले नचलाउने, पुरा गाडीले नचलाउन के
अनि यो पट्टा भएन भने गाडी चल्दैन?
चल्दैन। गाडी त चल्छ तर यो चल्दैन मसिन।
तपाईँले कति कमाउनुहुन्छ यसमा यो काम गरेर
यसमा हामीलाई 1.5 लाख पाइन्छ।
एक महिनामा?
हजुर, एक सिजन।
एक सिजनको 1.5 लाख।
हजुर, आइसी इन्डियन भारती के
नेपाली कति हुन्छ
तब 1.5 लाखको हजुरले हिसाब गर्नु न कति भयो।
तपाईँको तलब?
हजुर
अनि यो गाडी जसको हो त्यो गाडीवालाले एक दिनमा कति कमाउँछ?
हजुर, एक दिनमा 80,000 कमाउँछ।
एक दिनमा कति बिघा काट्छ
100 बिघा एक दिनमा, 20-25 बिघा।
कन्टिन्यू चल्यो भने?
कतिको बिग्रिन्छ यो?
अब पाट पूर्जा खराब भयो भने त बिग्रिन्छ, अब नभए पनि बिग्रिन्छ। यो मसिन त पन्जाबमा बन्छ नि त, पन्जाबबाट।
भारतको पन्जाबमा भन्छ।
हजुर
ए, तपाईँ त यसको मेकानिक्स पनि होइन, तपाईँलाई त आइडिया होला।
हजुर,
मेसिनलाई कति पर्छ थाहा छ तपाईँलाई?
32 लाख।
32 लाख भन्सार गराएर ल्याउँदाखेरि।
हजुर, भन्सार पुरै टोटल गराएर यो ठुलो मसिनको 34 लाख पर्छ। यो प्रितको, यो ठुलो ट्रकको इन्जिन,
के नाम यसको चाहिँ?
Combine, truck Combine, full size, यो
combine.
अनि यस्तो मेसिनको चाहिँ मेकानिक्सहरू चाहिँ यतातिर नपाएर तपाईँलाई नवलपरासीदेखि चाहिँ लिएर हो?
फुल साइज हो। हजुर हजुर, कन्ट्याक्ट गऱ्यो भने त मिल्छ नि त, नकन्ट्याक्ट यस्तो काम गरेर मेरो 10 वर्ष भइसक्यो।
तपाईँले कति वर्ष भयो नि यस्तो काम गर्न थाल्नु भयो? अनि त्यो तपाईँले काम गर्दाखेरि त नेपालमा यस्तो मेसिनै थिएन होला।
न, म पन्जाबबाट सिकेर आएको क्या। पहिला म पन्जाबमा थियो, अनि त्यहीँ सिकेर त बल्ल नेपालमा।
पन्जाबमा चाहिँ कति हुन्थ्यो नि तपाईँको तलब?
तलब मेरो यहीँ 20,000 25,000 इन्डियन भारतीय।
यता आएपछि धेरै भयो है।
हजुर, अनि फोरम्यान भयो भने त धेरै हुन्छ नि त। अब ड्राइभरको त 20,000 25,000 हुन्छ, अनि यो हेल्परको 5,000, अनि 5, 6, 7 यसरी बढ्दै जान्छ के। अब जति काम सिके भए तति बढ्दै जान्छन्, अनि नसिके भयो भने त त्यति नै हो
यो मेसिन त्यति धेरै त रोज त बिग्रिँदैन, कहिले काहीँ बिग्रिन्छ होइन?
नै। हजुर हजुर
त्यही बनाएको तपाईँको तलब 2,30,000।
हजुर। अनि त्यसको लिनुपर्छ क्या, सिजनको कति हुन्छ?
मतलब सिजनको हो, त्यस्तो महिना होइन।
होइन, त्यो सिजनको
कति दिन हुन्छ त सिजनमा, कति दिन काम गर्नुहुन्छ लगभग तपाईँले?
20-25 दिन हुन्छ सिजनको। अब जति यस्तो त टाढा जान्छ नि त, बन्दीमा त धेरै गाह्रो भयो नि त। अब सरकारले त गाडी चलाउन दिने छैन, अनि कहाँ कहाँ रोक्छ, कहाँ कहाँ के गर्छ, अनि गहुँ पनि पाकेको छैन, त्यही भएर लम्बा सिजन जान्छ यो।
अनि तपाईँले यो मेसिनमा यो मात्रै बस्ने कि अरू मेसिन पनि बनाउनुहुन्छ?
अब हजुरको मसिन भयो भने अब हजुरको मान्छे छैन, अनि हजुरले भन्छन् कि जाम मेरो मसिन बिग्रेछ, अनि म जान्छु कि जसैको हो, मेरो काम त बनाउने हो। अनि त्यसको यो मसिन एउटा म लिएछन्, अनि यो त्यहाँ चलेछ क्या, प्रितै हो, त्यहाँ चलेछ यो खोलाको उपारि।
अहिले हामी चाहिँ तराईमा छौँ, तराईको पर्सा जिल्लामा छौँ, जिराभवानी गाउँपालिकामा।
हजुर हजुर हजुर,
यो मेसिन चाहिँ अब तराईकै लागि मात्रै अलिकति सुइटेबल हो कि कस्तो कस्तो ठाउँको लागि ठिक हुन्छ यो?
यो तराईको धेरै सजिलो हुन्छ, अनि तराईको क्षेत्रमा त्यो जमिन बराबर हुन्छ क्या, अनि पहाडमा त उच खालको हुन्छ नि, त्यो गाह्रो हुन्छ क्या।
पहाड
यो खेत पनि सानो सानो हुन्छ क्या पहाडमा, त्यही भएर त्यहाँ गाह्रो हुन्छ। अनि तराई क्षेत्रमा
कहाँ कुन कुन जिल्लामा जान्छ यो मेसिन नेपालको?
नेपालको नवलपरासीमा पनि जान्छन्, अनि चितवनमा, अनि धेरै ठाउँमा ऊ बढ्ने स्टेसन छ नि, त्यहाँ पनि जान्छन्।
यता पूर्वतिर, पूर्व कुन कुन ठाउँमा?
हजुर, नेपालगञ्ज पनि, 12 जिल्ला, यी सब।
तपाईँ कहाँ कहाँ जानुभएको छ?
यहाँ धेरै ठाउँमा घुमेछ क्या, तर थाहा छैन कहाँ घुमेछ।
अनि अब यसमा लगभग भन्सार संसार गराउँदाखेरि इन्डियाबाट नेपाल ल्याउँदाखेरि यसको 34-35 लाख जति पर्छ।
34 लाख। हजुर,
अनि यसले एक दिनमा कमाउने भनेको ट्याक्क कति हो?
एक दिनमा चल्यो भने सिजनको एकदम धुनाधार चल्यो भने यसको 1 लाख हो।
चल्यो भने
दिनको 1 लाख।
हजुर, अनि खर्च बर्च मिलाएर अनि 80,000 बच्छ।
एक दिनमा
यसमा धेरै खर्च हुन्छ नि, ड्राइभरले मासु खिलाउँदाखेरि, दारू पियाउँदाखेरि अनि धेरै बढी खर्च हुन्छ। एक दिनमा 20,000 रुपियाँ खतम। जसरी कमाइ हो तसरी खर्च हो यसमा।
लगानी पनि छ नि त।
अनि यसको पार्ट किन्यो भने त धेरै महँगो पर्छ नि त।
अब तपाईँ त यो गाडीको मेकानिक पनि फोरम्यान पनि, जसले गाडी किनेको छ नि नयाँ गाडी, उसले के के कुरामा ध्यान दिनुपर्छ गाडी चलाउँदाखेरि, अथवा ड्राइभरले के के कुरामा ध्यान दिनुपर्छ यो गाडी चलाउँदा?
हजुर हजुर, यो ड्राइभरको काम हो पहिला इन्जिन हेर्नु, इन्जिन कस्तो छ यसको। इन्जिन हेरेपछि यो ठिक छ, अनि यसको थ्रेसर, अनि यो गहुँको सिजनमा थ्रेसर बदल्नुपर्छ, धानको सिजनमा अर्को थ्रेसर लगाउनुपर्छ, त्यसको चेक गर्ने कि यो राम्रो छ कि नै।
ए, एउटै मेसिनले धान पनि काटिदिन्छ?
यसको थ्रेसर मात्रै छुट्टै छ क्या, धानको अर्को हो अनि गेहूँको अर्को।
धान काट्ने बेलामा अर्को थ्रेसर हाल्ने, अनि गहुँको सिजन आएपछि अर्को थ्रेसर चेन्ज गरेर गहुँ काट्ने।
हजुर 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 हजुर।
थ्रेसर कहाँ यहाँ हुन्छ?
तल छ क्या भित्र, यो कटर तल छ नि काट्नेलाई, त्यो अर्को हाल्नुपर्छ क्या। गेहूँ पनि काट्छ अनि त्यसको जाली हाल्नुपर्छ अर्को। गेहूँ पनि काट्छ, धान पनि काट्छ, मकै पनि काट्छ, राजमा पनि काट्छ, भटवास पनि काट्छ, तिसी पनि काट्छ। त्यो तिसी हुन्छ नि त्यो आलस, त्यो पनि काट्छ।
आलस
अनि यो एउटा तोरी छ, त्यो पनि काट्छ, त्यसको जाली बदल्नुपर्छ क्या।
भनेको सबै चिज काट्दाखेरि केही न केही फेरिराख्नुपर्छ।
पन्जाबमा हुन्छ क्या, यहाँ त तोरी कहिले काट्दैन, गहुँ धान मात्रै।
धान र गहुँ मात्रै।
पन्जाबतिर चाहिँ सबै काट्छ है यो मेसिनले?
हजुर हजुर, सब त मसिन काट्छ कि मान्छे काट्दैन,
यो उता तपाईँको घरतिर चाहिँ लिएर जानुहुन्छ जानुहुन्न मेसिन?
जान्छन्।
जान्छ।
हजुर, अनि धानको सिजनमा गएको थियो क्या परासी लिएर, यहीँको मसिन त्यहाँ यहाँ छ, कुन गाउँ रतनपुर छ नि, त्यहीबाट म लिएर गएको थियो।
यसले किसान बाह्रको
हजुर
किसानहरूलाई धेरै सजिलो भएको छ होइन?
हजुर हजुर, किसानलाई त धेरै सजिलो भयो। अनि सबै यसमा गहुँ काटेर अनि बाँधेर मुडीमा लैजान अब हुन्न के, अब मसिनले काटेर ठ्याक्कै राख्ने।
अनि यसले के डिजल
डिजल घन्टामा 8 लिटर पिन्छ क्या
8 लिटर डिजल खान्छ प्रति घन्टा?
घन्टामा, त्यो फेरि मात्र चल्ने। अनि लोडमा यस्तो काट्दाखेरि 10 लिटर खान्छ।
एक घन्टामा।
हजुर,
यसको डिजेलको ट्याङ्की कति क्षमताको हुन्छ?
यो 400 लिटर।
400 लिटर अट्छ।
हजुर
अनि जस्तो नि यो जस्तै त्यो गहुँहरू सुतेको छ, कुनै लडेको हुन्छ होइन, सबै त ठाडो हुँदैन, सबै काट्छ?
हजुर हजुर, सबै काट्छ। त्यो काट्नेवाले ड्राइभर हुन्छ नि, त्यसको ऊ चाहियो क्या, ढङ्ग हुनु पर्यो।
ढङ्ग हुनु।
यो सुतेको गहुँलाई चाहिँ कसरी काट्नुपर्छ? त्यो सुतेको गहुँ काट्दाखेरि के गर्नु?
त्यो स्लोली स्लोली काट्नुपर्छ क्या, त्यो एक नम्बरमा हाल्नु अनि स्लोली स्लोली काट्नु।
बिस्तारै बिस्तारै।
हजुर
अनि यस्तो मेसिनमा गहुँ झर्ने, छुट्ने, बारीमै छुट्ने त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ, तर अलिअलि हुन्छ। यो धेरै सुते पनि अनि बिस्तारै बिस्तारै काट्यो भने त सबै उठाइदिन्छ क्या,
अनि त्यो भुसमा गहुँ जाँदैन नि?
जान्न। अब मसिन छ, खाना खाँदाखेरि त छुटिहाल्छ नि त, यसमा पनि त अलिअलि आउँछ,
तर धेरै जाँदैन।
जाँदैन।
किसानहरू के भन्छ, खुसी छ यताको?
खुसी छ यहाँ त धेरै सजिलो भयो नि त, मसिन काटेछ त मेहनत गरे पनि छैन, अनि मसिनले काटेछ अनि पैसा मात्रै दिने अनि जोगाने।
अनि यो जस्तै कुनै कुनै चाहिँ धानहरू त्यो हिलोमा पानीमा फल्छ नि, त्यस्तोमा जान्छ कि जाँदैन यो?
जान्छ। त्यो फोर व्हिल पछाडि लगाउनु पर्छ क्या, त्यो चक्का छ नि त्यो सानो पछाडिको, त्यो अर्को हाल्नुपर्छ।
जान्छ।
हजुर, त्यो फोर व्हिल हुन्छ क्या।
अनि यो पाकेको गहुँ राम्रोसँग यसले काट्छ कि काँचो गहुँ काट्दाखेरि अप्ठ्यारो हुन्छ कि के हुन्छ?
यो पाकेको गहुँ राम्रोसित काट्छन्, अनि काँचो भयो भने त्यो थ्रेसर पनि नोक्सान हुन्छ, बेरिङ पनि फुट्छ, अनि गहुँ पनि अलिअलि नोक्सान हुन्छ क्या।
हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। हामीले नेपालमा भित्रिएको नयाँ प्रविधि जसले किसानहरूको गहुँ, धान लगायतका अन्न बालीहरू काट्ने र भित्र्याउने गरेको छ, त्यो बारेमा जानकारी दियौँ। यसलाई हार्भेस्टर भन्ने गरिएको छ। यो प्रविधि तपाईँलाई कस्तो लाग्यो? यसलाई तपाईँको गाउँठाउँमा ल्याउनको लागि पनि तपाईँलाई केही भन्न मन लागेको छ अथवा सल्लाह सुझाव क्रिया प्रतिक्रिया केही छन् भने तलको कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अरू यस्तै यस्तै सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।